सामसन तामाङले दिएको बयानले सिक्किम र दार्जिलिङमा हलचल मचेको छ। उनले सिटिजन एक्सन पार्टी सिक्किमका अध्यक्ष गणेश कुमार राई र खरसाङ निर्वाचन क्षेत्रका विधायक बीपी बजगाईले आफूलाई खस समुदाय विरुद्ध उक्साएर बोल्न लगाएको गम्भीर आरोप लगाएका छन्। सामाजिक सञ्जालमा भाइरल भिडियो छ, जहाँ सामसङ तामाङले खस समुदायसँग क्षमा माग्दै आफूलाई मोहरा बनाइएको दाबी गरिरहेको सुन्न सकिन्छ। रम्फूमा दिएको उक्त बयानमा तामाङले गणेश कुमार राई र बीपी बजगाईको नाम लिँदै उनीहरूले नै आफूलाई खस समुदाय विरुद्ध बोल्न उक्साएको गम्भीर आरोप लगाइरहेका छन्। उल्लेखनीय छ, खस समुदाय विरुद्ध अभद्र र आपत्तिजनक टिप्पणी गर्दै सामाजिक सञ्जालमा भिडियो अपलोड गरेपछि सामसङ तामाङ विरुद्ध सिक्किम लगायत दार्जिलिङमा विभिन्न पुलिस थानामा प्राथमिकी दर्ता भएको थियो। त्यसपछि तामाङ बेपत्ता बनेका थिए। सिक्किम पुलिसले 13 दिनको अथक प्रयासपछि बिहिबार राति बिहारको बोधगयाबाट उनलाई पक्राउ गर्यो। पक्रा परेका तामाङलाई आज सिक्किम ल्याइएको छ।